नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रतिनिधि र प्रदेशसभाको पहिलो चरणको निर्वाचन भोलि हुँदै उत्साहका साथ मतदानमा सहभागी हुन मतदातालाई निर्वाचन आयोगको आग्रह। निर्वाचनलाई भयरहित बनाउन सुरक्षा निकायको सक्रियता बढ्यो। चेकजाँचका साथै टोल-टोलमा प्रहरी परिचालन। मतदानको समयमा सबै क्षेत्रमा स्थलगत र हवाई गस्तीको तयारी। खाडी मुलुक आन्तरिक किचलो र कच्चा तेलको घट्दो व्यापारले आर्थिकमन्दीको चपेटामा रोजगारी गुमेपछि नेपाली कामदार धमाधम घर फर्कँदै। र दृष्टिविहीन क्रिकेटलाई दिइँदै आएको आर्थिक सहयोग रोकियो। कमजोर पूर्वाधार र आर्थिक सहयोग गुम्दा खेलाडी मारमा।
हुम्लामा मतदानका लागि सम्पूर्ण तयारी पूरा भएको छ। मतदान केन्द्रको निर्माण, मतदाता परिचय पत्र वितरण र सर्वदलीय बैठक बस्ने काम पनि सकिएको छ। मतदाता पनि उत्तिकै उत्साहित देखिएका छन्। हुम्ला पुगेर विशेष यादव र परशुराम थापाले तयार पारेको यो रिपोर्ट।
मतदान हुन केही समय मात्र बाँकी रहँदा हुम्ला पावडाका महिलाहरू लोकदेउडा भाकामा आफूहरू भोट खसाल्ने समयको पर्खाइमा रहेको र विकास निर्माणको काम गर्ने उम्मेद्वारलाई भोट दिने बताइरहेका छन्। हुम्लाको विकासका लागि योग्य उम्मेद्वार चुन्न आतुर रहेको मतदाताहरू बताउँछन्।
विकास ल्याउने नेता, रिनजिल्टा हेर्ने नेता त्यो गर्नु पर्यो, चुनावमा चुनाउनु पर्यो।
मतदाता उत्साहित भइरहेका बेला जिल्लाको 52वटै मतदान केन्द्रको निर्माण गर्ने काम सकिएको छ भने निर्वाचनलाई भयरहित बनाउन आवश्यक सुरक्षा व्यवस्था समेत मिलाइएको छ।
52वटै मतदान केन्द्रहरूमा हाम्रा मतदान कर्मचारीहरू अलरेडी पुगिसकेका छन्। सुरक्षाकर्मीहरू पनि सबै मतदान केन्द्रमा पुगिसकेका छन्। त्यसमाथि ठाउँ ठाउँमा हाम्रा रिजर्भ सुरक्षा टोलीहरू पनि तैनात भएको अवस्था छ।
मतदान केन्द्रमा महिला पुरुषका लागि छुट्टा छुट्टै लामबद्ध हुने र अशक्तका लागि आउने बित्तिकै भोट खसाल्न पाउने गरी व्यवस्था मिलाइएको छ। जिल्लामा 27,431 मतदाता रहेका छन्। मतदान केन्द्र अब मतदाताको पर्खाइमा छ भने मतदाताहरू पनि आफूले चुनेको उम्मेद्वारलाई भोट दिन बेग्र प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ परशुराम थापा, हुम्ला, सिमीकोट।
प्रदेश र प्रतिनिधि सभाको 32 जिल्लामा भोलि हुने पहिलो चरणको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचन आयोगले आज पत्रकार सम्मेलन गरी पहिलो चरणको मतदानका लागि आवश्यक सबै तयारी पूरा भएको भन्दै उत्साहका साथ मतदानमा सहभागी हुन मतदातालाई आग्रह गरेको छ। भोलि 32 जिल्लामा प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 क्षेत्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुँदैछ।
मङ्सिर 10 गते आइतबार 32 जिल्लामा हुँदैछ। प्रतिनिधि सभा सदस्यतर्फ 37 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 74 निर्वाचन क्षेत्रमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतदानका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी गराउन चाहन्छु। भोलि बिहान 7 बजे आफ्नो मतदान केन्द्रमा उत्साहका साथ उपस्थित हुनुभई मतदानमा सरिक हुन सम्पूर्ण महानुभावहरूमा निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ।
पहिलो चरणमा हुने चुनावमा 31,91,945 मतदाताले मतदान गर्न पाउनेछन्। प्रदेश र प्रतिनिधि सभा दुवैतर्फ गरी 702 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएका तर परिचय पत्र नभए पनि फोटो सहित जारी भएका सरकारी परिचय पत्रका आधारमा मत दिन पाउने व्यवस्था गरेको छ। भोलि 2919 मतदान स्थलका 4465 मतदान केन्द्रमा मतदान कार्य सञ्चालन गरिनेछ। भोलि पहिलो चरणमा निर्वाचन हुने 32वटै जिल्लाबाट कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। पहिलो चरणमा निर्वाचन सम्पन्न भए पनि मतगणना भने दोस्रो चरणको निर्वाचन पछि मात्रै शुरू हुनेछ। दोस्रो चरणमा 45 जिल्लामा मंसिर 21 गते निर्वाचन हुँदैछ।
प्रतिनिधि र प्रदेशसभाको निर्वाचन पहिलो चरण अन्तर्गत भोलि हुने निर्वाचनका लागि विकट हिमाली जिल्ला मुस्ताङका 37 वटै मतदान केन्द्रमा पनि तयारी पूरा भएको छ। मुस्ताङबाट पंकज श्रेष्ठ र उपेन्द्र ठाकुरको रिपोर्ट।
विकट हिमाली जिल्ला मुस्ताङको सदरमुकाम जोमसोममा छौं। आज साँझ 7 बजेसम्म बुथ निर्माण प्रक्रियाको काम सम्पन्न भइसक्ने जनाउनु भएको यहाँको मतदान अधिकृतले सर्वदलीय बैठक समेत सम्पन्न गरिसक्नु भएको छ।
मतदातालाई सजिलो किसिमले कसरी चाहिँ सहज किसिमको ढङ्गबाट अब मतदान गर्न सकिन्छ भन्ने किसिमले हामीले अहिले चाहिँ यहाँ मतदान केन्द्रको निर्माण गरिरहेका छौँ।
37वटै मतदान केन्द्रमा मतदान कर्मचारीहरू पुगिसकेका छन्। त्यहाँ सर्वदलीय बैठक गर्ने र मतदान केन्द्र निर्माण गर्ने काम करिब करिब सम्पन्न भएको अवस्था छ र हामीले जिल्लाबाट गर्नुपर्ने शान्ति सुरक्षा लगायतको सम्पूर्ण व्यवस्थापन तयारी छ।
मतदाताहरू पनि आफ्नो मतदाता परिचय पत्र लिनका लागि पनि आएको हामीले यहाँ देखिरहेका छौँ। विकट हिमाली जिल्ला मुस्ताङमा रहेको 37वटै मतदान केन्द्रहरूमा निर्वाचन कार्यालय, सुरक्षा निकाय र यहाँ मतदान केन्द्रमा खटिएका सम्पूर्ण कर्मचारीहरू तदारुकताका साथ लागेको हामी देखिरहेका छौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, जोमसोम, मुस्ताङ।
भोलि हुने मतदानको लागि ओखलढुङ्गामा पनि आवश्यक सबै तयारी पूरा भएको छ। मतदाताहरू मतदानका लागि उत्साहित भएका छन्। ओखलढुङ्गाबाट कुम्भराज राईको रिपोर्ट।
मुख्य निर्वाचन कार्यालयले शान्तिपूर्ण वातावरणमा मतदान हुने भएकोले ढुक्कसँग मतदान गर्न मतदातालाई अनुरोध गरेको छ।
शान्तिपूर्ण तरिकाले र स्वच्छ र निष्पक्ष तरिकाले चुनाव सम्पन्न हुने कुरामा हामी विश्वस्त हुन सकिने अवस्था छ।
एक प्रतिनिधि सभा र दुई प्रदेश सभा निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा 1,02,261 मतदाता रहेका छन्। जम्मा 78 मतदान स्थल र 141 मतदान केन्द्र रहेको ओखलढुङ्गाको सम्पूर्ण मतदान केन्द्रमा चुनावको तयारी पूरा भएको छ। ओखलढुङ्गामा मतदानका लागि 1128 कर्मचारी खटाइएको छ। म्यादी, सशस्त्र र नेपाल प्रहरी गरी सुरक्षामा 1096 जना खटाइएका छन्। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा।
समुद्री सतहबाट 2002 मिटर उचाइदेखि करिब 6000 मिटर उचाइसम्म मतदान केन्द्र रहेको विकट र हिमाली जिल्ला सोलुखुम्बुमा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। सोलुखुम्बु पुगेर शम्भु पोखरेल र महाप्रसाद खतिवड़ाले तयार पारेको यो रिपोर्ट।
सोलुखुम्बु जिल्लामा सबै मतदान केन्द्रमा मतदानको लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ।
125 जना मतदान अधिकृत, 125 जना सहायक मतदान अधिकृत र अन्य सहायक कर्मचारी गरी 918 जना कर्मचारीहरू हाम्रो 125वटै मतदान केन्द्रमा पुगिसक्नु भएको छ। त्यहाँ पुगेर उहाँहरूले मतदान केन्द्र स्थापना गरिसक्नु भएको छ, सर्वदलीय बैठक डाकिसक्नु भएको छ र हाम्रो काम सुचारू छ।
सही र सक्षम नेतृत्व चयन गर्न सोलुखुम्बुका 69,411 मतदाता प्रतीक्षारत छन्।
सक्षम उम्मेद्वारहरूलाई जिताउनको निम्ति चाहिँ हामी पनि लागि परेका छौँ र भोलि कहिले भोट हाल्ने समय आउला भनेर हामी आतुर छौँ।
प्रदेश र प्रतिनिधि सभाबाट निर्वाचित जनप्रतिनिधिले सोलुखुम्बुको मुहार फेर्नेमा यहाँका मतदाता ढुक्क देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवड़ा, सल्लेरी बजार, सोलुखुम्बु।
जाजरकोटका मतदान स्थल निर्माण लगायतका सम्पूर्ण तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जाजरकोटबाट सौरभ मुखिया र बालकृष्ण अधिकारीको रिपोर्ट।
85वटा मतदान स्थल रहेको जाजरकोटमा 116 मतदान केन्द्र निर्माण भएका छन्। निर्वाचनका लागि खटेका कर्मचारीले मतदानको अघिल्लो दिन मतदाता परिचय पत्र बाँड्ने र सुरक्षाकर्मीको सहयोगमा मतदान केन्द्र निर्माण गरिसकेका छन्।
हामीले तालिम दिएर मतदान अधिकृत लगाएका सम्पूर्ण कर्मचारीलाई फिल्डमा अस्ति 7 गतेभित्र पठाइसकेका छौँ र उनीहरूले हिजोसम्ममा लगभग मतदान केन्द्र निर्माण गरिसकेका छन्। परिचय पत्रहरू वितरण गर्ने काम जारी छ।
जिल्लाको विकासका लागि अहोरात्र खट्ने योग्य र सक्षम उम्मेद्वार चयन गर्न यहाँका मतदाता उत्साहपूर्वक मतदान गर्ने क्षण कुरिरहेका छन्।
जोस जाँगर देखाएर चाहिँ विकास गर्ने, विकासको लागि अगाडि बढ्ने खालको नेतालाई हामी चाहिँ निर्वाचित गराउने हाम्रो चाहिँ उत्साह चाहिँ हामीसँग त्यो खुसी चाहिँ छ।
जाजरकोटबाट प्रदेशसभाका लागि 2 र प्रतिनिधि सभाका लागि 1 जना उम्मेद्वार निर्वाचित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथ बालकृष्ण अधिकारी, जाजरकोट।
प्रदेश नम्बर 7 को विकट जिल्ला बैतडीमा पनि प्रतिनिधि र प्रदेशसभा निर्वाचनको तयारी पूरा भएको छ। बैतडी पुगेर चिरायु थापा र वरुण पनेरूले तयार पारेको यो रिपोर्ट।
बैतडी जिल्लाका 182वटा मतदान स्थलमा कर्मचारी र निर्वाचन सामग्री पुगेर मतदान स्थललाई मतदानका लागि व्यवस्थित गरिरहेका छन्।
निर्वाचनको मतदानको तयारी हामीले चाहिँ करिब करिब हाम्रो भइसकेको छ।
4 नगरपालिका र 6 गाउँपालिका रहेको बैतडी जिल्लामा 1,32,319 मतदाता रहेका छन्। चुनावको सुरक्षाका लागि 3वटै सुरक्षा निकायलाई परिचालन गरिएको छ।
हामी पूर्ण रूपमा सजग पनि छौँ र हामीले पूर्ण रूपमा मजबुत सुरक्षा व्यवस्था बनाएका छौँ।
र ढुक्क भएर सबै मतदाताहरूलाई आह्वान गर्न चाहन्छु, ढुक्क भएर मतदान गर्नुहोस्।
बैतडी जिल्लामा रहेका 182वटै मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था तन्दुरुस्त राखिएको प्रशासनका अधिकारीहरूले जनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिराई थापाका साथ स्थानीय सहकर्मी खगेन्द्र अवस्थी र वरुण पनेरू, बैतडी।
भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको बागलुङमा यसपटक विशेष सुरक्षा संयन्त्र परिचालन गरिएको छ। बागलुङ पुगेर रेजिना मल्ल र अमृता अनमोलले तयार पारेको यो रिपोर्ट।
प्रदेश नम्बर 4 अन्तर्गतको जिल्ला बागलुङमा प्रतिनिधि सभामा 2 र प्रदेश सभामा 4 गरी 6 स्थानका लागि मतदान हुँदैछ। त्यसका लागि 103वटा मतदान स्थल छन्। त्यसमा 42वटा स्थानलाई संवेदनशीलताको सूचीमा राखिएको छ। यस अघिका चुनाव हेर्ने हो भने बागलुङ दलीय मुठभेड र मतदान केन्द्र कब्जा हुने जिल्लामा परिचित छ। यसपालि त्यस्ता घटना दोहोरिन नदिन प्रदेश केन्द्रित सुरक्षा संयन्त्र नै बागलुङमा खटेको छ। बाहिरी जिल्लाबाट हुने घुसपैठ रोक्न सीमा क्षेत्रमा समेत विशेष सुरक्षा निगरानी बढेको छ।
शंकास्पद वस्तु वा शंकास्पद व्यक्ति भएमा तिनीहरूलाई नियन्त्रण लिनको लागि छिमेकी जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई अनुरोध गरिएको अवस्था छ।
मतदातालाई मनोवैज्ञानिक रूपमै सुरक्षाको अनुभूति दिलाउन मतदान स्थलमा खटेका कर्मचारी र सुरक्षाकर्मीले समेत मतदातासँग नियमित परामर्श र छलफल गरेका छन्। यसले उत्साहित बागलुङवासी मतदाता निर्भय मत हाल्ने समयको प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ अमृता अनमोल, बागलुङ।
प्रतिनिधि सभामा 1 र प्रदेश सभामा 2 निर्वाचन क्षेत्र रहेको रामेछापमा भोलि हुने निर्वाचनको तयारी पूरा भएको छ। रामेछाप पुगेर स्वस्तिक श्रेष्ठ र विकास बन्जाडेले तयार गरेको रिपोर्ट।
90 मतदान स्थल 191 मतदान केन्द्रमा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। मतदाता पनि निर्वाचनमा सहभागी हुन पाउने भएपछि खुसी छन्।
पहिले दिनु पाइन, अहिले अब दिनु पाउँदाखेरि मलाई धेरै खुसी लागेछ।
स्थानीय प्रशासनले निर्वाचनको सुरक्षाका लागि भरपर्दो व्यवस्था मिलाएकाले ढुक्कसँग मतदानमा सहभागी हुन आग्रह गरेको छ। एक प्रतिनिधि सभा र दुईवटा प्रदेश सभा रहेको रामेछापमा 29 राजनीतिक दल र स्वतन्त्र गरी चुनावी प्रतिस्पर्धामा छन्। रामेछापमा 1,52,559 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। सबै मतदान केन्द्रहरूमा चुनावको तयारी अन्तिम चरणमा पुगेको छ भने मतदातालाई परिचय पत्र दिने काम पनि सम्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ विकास बन्जाडे, रामेछाप।
दुर्गम जिल्ला रुकुम पश्चिम र रुकुम पूर्वमा पनि भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको छ। रुकुमबाट सहकर्मी आर्यन विश्वास र नवराज मिश्रले तयार पारेको स्थलगत रिपोर्ट।
प्रदेश नम्बर 5 का रुकुम पूर्व र प्रदेश नम्बर 6 का रुकुम पश्चिम गरी दुवै जिल्लाका निर्वाचन कार्यालयले भोलि हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको जनाएका छन्। यहाँका सुरक्षा अधिकारीहरूले सम्पूर्ण मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था चुस्त बनाएको जनाएका छन्।
सुरक्षाकर्मीको सजगता, आम मतदाताको उत्साह र राजनीतिक दलको समन्वय र सहिष्णुतापूर्ण क्रियाशीलता आधारमा सम्पूर्ण मतदाताहरूलाई सक्रियतापूर्वक आफ्नो अमूल्य मतदान म हार्दिक आमन्त्रण गर्दछु।
रुकुमका मतदाताहरूले अब कति बेला भोलि हुने र आफ्ना सांसद र विधायक छान्ने भनी व्यग्र प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ आर्यन विश्वास, मुसिकोट, रुकुम पश्चिम।
संखुवासभाका 153वटै मतदान केन्द्रको तयारी पनि पूरा भएको छ। सर्वसाधारण पनि आफूले रोजेको सक्षम उम्मेद्वारलाई मत दिने तयारीमा जुटेका छन्।
संखुवासभाका सबै मतदान केन्द्रहरूमा महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइनमा बसेर मतदान गर्ने व्यवस्था मिलाइएको छ। गर्भवती, अपाङ्ग, वृद्धवृद्धा, अपाङ्ग अशक्तले लाइनमा नबसिकनै भोट हाल्न पाउने व्यवस्था मिलाइएको छ।
गर्भवती महिला, त्यस्तै अशक्तहरू, अपाङ्गहरू, त्यस्तै गरेर चाहिँ वृद्धाहरू, उहाँहरूको निम्ति छुट्टै किसिमले हामीले व्यवस्था गरेका छौँ, विशेष व्यवस्था गरेका छौँ भन्नुपर्छ। यहाँनिर हामीले छुट्टै बस्ने समेत व्यवस्था गर्छौँ।
पहिलो पटक हुन लागेको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा सर्वसाधारण मतदाता आफूले रोजेको उम्मेद्वारलाई मतदान गर्न आतुर देखिन्छन्।
प्रदेश र केन्द्रको निर्वाचन भए पश्चात हामीले छानेर पठाएको प्रतिनिधिहरूले अब चाहिँ देशको विकास गर्छन् भन्ने हामीले धेरै आशा राखेका छौँ।
प्रतिनिधि र प्रदेशसभामा विजयी हुने जनप्रतिनिधि विकास प्रेमी, कुशल व्यवस्थापक र सबैलाई समेटेर अघि बढ्ने खालको हुनुपर्ने मतदाता बताउँछन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवा सभा।
यस्तै प्रदेश नम्बर 1 को उच्च पहाडी जिल्ला पाँचथरमा निर्वाचनको सबै तयारी पूरा भएको छ। मतदाता पनि भोट हाल्न उत्साहित देखिन्छन्। पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
पाँचथर जिल्लाका 165 मतदान केन्द्रमा पुगेका कर्मचारीले मतदाता परिचय पत्र वितरण र बुथ निर्माणका काम सकेका छन्। पाँचथरमा रहेका 100 मतदान स्थललाई सुरक्षा प्रबन्ध मिलाइएको जिल्ला सुरक्षा समिति पाँचथरले जनाएको छ।
20वटा अति संवेदनशील, 66वटा संवेदनशील र 14वटा सामान्य मतदान स्थलहरू रहेका छन्।
दुईवटा मतदान केन्द्रमा मतदान अधिकृतदेखि सहायक कर्मचारी, कार्यालय सहयोगी र सुरक्षाकर्मी पनि महिला मात्रै खटाइएको छ। मतदाता पनि मतदानको घडी पर्खिएर बसेका छन्।
आफ्नो मान्छे होइन, राम्रो मान्छे छान्न पाइने, त्यसो गर्दा विकास हुन्छ भन्ने मलाई विश्वास छ।
पाँचथरमा 1,25,219 जना मतदाता छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, पाँचथर।
यसैबीच आज हामीले सङ्खुवासभा, मनाङ, बैतडी र हुम्लाका मतदातालाई सोधेका छौं, तपाई मतदान गर्न कतिको उत्सुक हुनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
कर्मचारीहरू रिसाउँछ हो कि त्यो कर्मचारी हातमा मात्रै पछि प्रतिनिधि नभएपछि नहुँदो रहेछ। यो प्रतिनिधि चुनाउनेलाई म धेरै खुसी लाग्यो।
कसले विकास गर्छ कसले गर्दैन त्यो हेरेर हाल्दैछु। एकदम खुसी छु म यो चुनावमा।
बाटो हपल नाइ मान्छे भोक छ है, उच्चै त छ, यो नेता ठुलो बनाउन पाएले।
अब गाडी पिर्याउनेलाई, एजुन नखानेलाई, हामी जुनताले हेर्नेलाई त्यस्तो छानेर हाल्ने भन्ने मन लागिरहेको छ।
भएभरि मत हाल्नु पर्यो, राम्रो क्लियर गरी हाल्नु पर्यो।
उहाँहरूले चाहिँ निरन्तर रूपमा विकासका कामहरूदेखि लिएर हरेक कुराहरू चाहिँ गर्न सक्छ नि त, त्यही भएर एकदमै खुसी लागेको छ।
हुम्लामा यस्तो भोट हाल्न पाउने भनिकन हामी न धेरै खुसी लागेको छ सर।
हाम्रा कुशल प्रतिनिधिहरू चयन गर्न पाउने अवसर पनि हो।
चुनाव उत्साहपूर्वक हुन लागेको देख्दा म पनि भोट हाल्नको लागि गाउँतिर झर्दैछु।
एकदमै खुसी र हर्षित छु।
लाइफको पहिलो मतदान हो, त्यसैले म उत्साही छु।
अब चाहिँ एकमाना सरकार हुन सक्छ कि, हामीलाई त एकदम हर्ष छ यो भोट हाल्दा त।
निर्वाचनले चाहिँ भोलिका दिनमा कम्तीमा पनि देशमा राजनैतिक स्थिरताको एउटा भूमिका निर्वाह गर्छ कि भन्ने विश्वास छ।
विकट हिमाली क्षेत्र कर्णालीका 5 जिल्लाका दर्जनौं मतदान स्थल संचार सम्पर्क बाहिर छन्। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। प्रतिनिधि र प्रदेशसभाको पहिलो चरणको निर्वाचन भोलि हुँदै उत्साहका साथ मतदानमा सहभागी हुन मतदातालाई निर्वाचन आयोगको आग्रह। निर्वाचनलाई भयरहित बनाउन सुरक्षा निकायले सक्रियता बढायो। चेकजाँचका साथै टोल-टोलमा प्रहरी परिचालन। मतदानको समयमा सबै क्षेत्रमा स्थलगत र हवाई गस्तीको तयारी। खाडी मुलुक आन्तरिक किचलो र कच्चा तेलको घट्दो व्यापारले आर्थिक मन्दीको चपेटामा। रोजगारी गुमेपछि नेपाली कामदार धमाधम घर फर्किँदै। र लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु। लैंगिक हिंसा अन्त्यका लागि सबै जुट्न जरुरी।
अब बाँकी समाचार। भोलि हुने निर्वाचनको सुरक्षा व्यवस्था मजबुत बनाइएको गृह मन्त्रालयले जनाएको छ। मतदानलाई शान्तिपूर्ण रूपमा सम्पन्न र मतपेटिकाको उचित सुरक्षाका लागि सुरक्षा निकाय सतर्क अवस्थामा रहेको पनि मन्त्रालयले बताएको छ। गृह मन्त्रालयका अनुसार भोलि मतदानको समयमा सबै क्षेत्रमा स्थलगत र हवाई गस्ती हुनेछ। मतदानपछि मतपेटिका मतगणना स्थलसम्म लैजान प्रहरीसँगै सेनाको स्कटिङ हुनेछ। बुथ कब्जा तथा मतपेटिका लुट्ने विरुद्ध अन्तिम बल प्रयोग गर्न सुरक्षा निकायलाई आदेश दिइसकेको गृह सचिव मोहन कृष्ण सापकोटाले बताउनुभयो।
मतपेटिकालाई सुरक्षित रूपमा सदरमुकाम अथवा गणना हुने ठाउँमा ल्याउने र त्यसको लागि पनि सुरक्षा प्रबन्ध मिलाइएको छ र कतिपय ठाउँमा हेलिकप्टर प्रयोग हुन्छ र हेलिकप्टर ल्याइन्छ भने कतिपय ठाउँमा यो हाम्रो सुरक्षा निकायहरू सबै अगाडि पछाडि स्कटिङ गरेर ल्याउने हुन्छ। नेपाली सेना र सशस्त्र प्रहरी स्कटिङ गर्ने। हाम्रो सेक्युरिटी एजेन्सीले सबै बल प्रयोग गर्छ। त्यो कुनै हालतमा हामी बुथ क्याप्चर हुन दिँदैनौँ र मतदान प्रक्रिया सम्पन्न भएपछि मतपेटिकालाई सदरमुकामसम्म ल्याउनलाई सबै किसिमको बल प्रयोग गर्छ।
शनिबार साँझसम्म निर्वाचन बिथोल्न खोजेको आरोपमा 554 जना पक्राउ परेका छन्। त्यस्तै 28 स्थानबाट हात हतियार तथा विस्फोटक पदार्थ बरामद गरिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन सुरक्षाका लागि म्यादी सहित नेपाल प्रहरीको 65,000, नेपाली सेनाको 64,000, सशस्त्र प्रहरी बलको 15,000 भन्दा बढी जनशक्ति परिचालन गरिएको छ। विकट हिमाली क्षेत्र कर्णालीका 5 जिल्लाका दर्जनौं मतदान स्थल संचार सम्पर्क बाहिर छन्। निर्वाचनका क्रममा कुनै घटना भइहाल्यो भने पनि संचार सम्पर्क नहुँदा सुरक्षा व्यवस्था मिलाउन कठिन हुने गर्छ। कालीकोट पुगेर मनिष पौडेल र जे पाण्डेले तयार पारेको यो रिपोर्ट।
स्थानीय तहको निर्वाचनका दिन कालीकोटको मालकोट मतदान केन्द्रमा एकजना उम्मेद्वारको हत्या भयो। गोली लागेर स्थानीय 3 जना सख्त घाइते भए। तर संचार नहुँदा सदरमुकाममा भोलिपल्ट खबर पुग्यो। यो पछिल्लो एउटा उदाहरण मात्र हो। चुनावका क्रममा संचार नहुँदा यस्ता घटना दोहोरिँदै आएका छन्। यो निर्वाचनमा पनि कालीकोट, हुम्ला, जुम्ला, डोल्पा र मुगुका दर्जनौं मतदान स्थल संचारको पहुँचबाट टाढा छन्। टेलिफोन त परै जाओस्, प्रहरीका संचार सेटले समेत काम गर्दैनन्।
जिल्लाका अधिकांश ठाउँमा, अधिकांश मतदान केन्द्रहरूमा संचार सम्पर्क नहुने समस्या पनि छ। यी मुख्य मुख्य चुनौती समस्या यी नै हुन्।
निर्वाचन विरोधी गतिविधि भइरहेका बेला संचारविहीन अवस्थाका कर्मचारी र सुरक्षाकर्मी मतदान स्थल पुगेका छन्।
संचार सम्पर्क नै नहुने चाहिँ 11-12वटा जति मतदान स्थलमा पुरै संचार सम्पर्क हुँदैन यहाँको यो जिल्लामा। र अरू जुन ठाउँमा हुन्छ त्यो ठाउँमा पनि अब रेगुलर हुँदैन, कुनै कुनै बेला हुने, कुनै बेला नहुने, यो खालको अवस्था छ।
राज्यले जिम्मेवारी दिएको कुरा वहन गर्न नसके त कामै भएन नि, होइन र? हामीले त राज्यले दिएको जिम्मेवारी वहन गर्ने हो, हामीलाई त्यस्तो अरू कुरासँग त्यस्तो भएन।
सामान्य बादल लाग्दा सीमित क्षेत्रमा भएको टेलिफोन सेवा पनि अवरुद्ध हुन्छ। निर्वाचनका क्रममा धेरै ठूला घटना हुँदै आएका छन्। ती घटनाहरूमा संचार माध्यम नहुँदा उद्धारकर्मी पुर्याउन र त्यहाँको वस्तुस्थिति थाहा पाउन ठूलो समस्या पर्दै आएको छ। तर यसलाई व्यवस्थित गर्ने प्रयास अहिले पनि भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ सहकर्मी तुलाराम पाण्डे र जे पाण्डे, कालीकोट, मानमा।
चुनावलाई लक्षित गरी धादिङमा सुरक्षा सतर्कता बढाइएको छ। निर्वाचनका बेला कुनै पनि अप्रिय घटना नहोस् भनेर स्थानीय प्रशासनले सुरक्षा सतर्कता बढाएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले अहिले पनि गस्ती गरिरहेका छन्। प्रहरीले सवारी साधनको चेक जाँचमा कडाई गरेको छ भने टोल टोलमा प्रहरी परिचालन गरिएको छ। यसैबीच धादिङका प्रमुख जिल्ला अधिकारी श्याम प्रसाद भण्डारीले सुरक्षा व्यवस्थालाई पूर्ण रूपमा मजबुत बनाइएकाले ढुक्क भएर मतदान गर्न मतदातालाई आग्रह गर्नुभएको छ। पहिलो चरण अन्तर्गत भोलि हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न राजधानीबाट बाहिरिनेको संख्या बढेको छ। कोटेश्वर, तिनकुने, कलंकी, बालाजु लगायतका स्थानबाट मतदान गर्न आज बिहानैदेखि जिल्ला जानेहरूको घुइँचो लागेको हो। राजधानी नजिकैका जिल्ला काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, धादिङ, गोर्खा, नुवाकोट, रसुवा लगायत जिल्लामा मतदाता नामावलीमा नाम भएकाहरू मतदान गर्न आ आफ्नो क्षेत्रतर्फ लागेका छन्।
धेरै वर्षपछि चुनाव हुन लागेको छ, त्यही भएर पनि 2 दिनको लागि भए पनि म जाँदैछु।
सबैजना जानु कतै छ, जाउँ भन्ने साथीभाइले सबैले जाउँ भनेर सल्लाह दिएको छ, आऊ भनेर भनिरहेछ। यहाँ गाडी रिजर्भ छ भनेको छ, त्यस कारणले हामी यहाँ भोट हाल्नु जानु खोजेको।
पहिलो चरण अन्तर्गत भोलि 32 जिल्लाका 37 प्रतिनिधि सभा र 74 प्रदेश सभा सदस्यका लागि मतदान हुँदैछ। चुनावको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी छन्, त्यसअघि मुख्य समाचार। प्रतिनिधि र प्रदेशसभाको पहिलो चरणको निर्वाचन भोलि हुँदै उत्साहका साथ मतदानमा सहभागी हुन मतदातालाई निर्वाचन आयोगको आग्रह। निर्वाचनलाई भयरहित बनाउन सुरक्षा निकायले सक्रियता बढायो। चेक जाँचका साथै टोल टोलमा प्रहरी परिचालन। मतदानको समयमा सबै क्षेत्रमा स्थलगत र हवाई गस्तीको तयारी। खाडी मुलुक आन्तरिक किचलो र कच्चा तेलको घट्दो व्यापारले आर्थिक मन्दीको चपेटामा। रोजगारी गुमेपछि नेपाली कामदार धमाधम घर फर्किँदै। पछिल्ला केही दिनदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खाडी मुलुकबाट घर फर्किने नेपाली कामदारको चाप बढेको छ। आर्थिक मन्दीका कारण फेरि त्यस्ता नफर्कने गरी स्वदेश आएका नेपाली कामदारको यकिन तथ्याङ्क भने छैन। काम गुमेपछि उनीहरू आफ्नै सुरले घर फर्किएका हुन्।
आन्तरिक किचलो र कच्चा तेलको घट्दो व्यापारले खाडी मुलुकमा आर्थिक मन्दी सुरु भएको छ। त्यसको प्रत्यक्ष प्रभाव नेपाली कामदारमाथि परेको हो। त्यहाँका साना कम्पनी बन्द हुँदा धेरै नेपाली बेरोजगार भएका छन्। कतार, साउदी अरब, कुवेतमा रहेका साना कम्पनीले काम नदिएपछि उनीहरू रित्तो हात घर फर्किएका हुन्।
केही कारण छैन, त्यही हो, मेटेरियल छैन भने भनिरहेछ, घर छुट्टीमा जाउँ, केल्सिनमा जाउँ, त्यही भनिरहेछ कम्पनीले।
साउदीमै हो नि, अब भनेको बेला सेलेरी दिएको छैन, लेबर दुःख पाइरहेको हो नि। अब 3-4 महिनासम्म दिएकै छैन सेलेरी कुनै कफिलले। मान्छेहरू समस्या अब त्यहाँ समाधान भएको छैन, के गर्ने, यस्तै हो विदेश।
साउदी अरबले कतारमाथि नाकाबन्दी लगाउन सुरु गरेकै दिनदेखि कतारमा रोजगारीका अवसर गुम्दै गएको छ। त्यहाँ निर्माण क्षेत्रमा कामले गति लिन सकेको छैन। राम्रा भनिएका कम्पनीले पनि काम नदिएको कामदारको भनाइ छ।
खाना पनि छैन, केही पनि छैन दाजु, हामी यस्तो छौँ भनेर हामीलाई कतिपल्ट फोन गरे। अब 200-300 किलोमिटर टाढा कसरी गएर तिनीहरूलाई हेल्प गर्ने? 50-100 रियाल, 200 रियाल हामी हेल्प गर्न सक्छौँ, तर त्यो क्या त्यस्तो स्थिति छ, एकदम मान्छे धेरै फसेका छन् अझै पनि।
आन्तरिक कलहमा अल्झिएका खाडी मुलुकहरूमा समस्या आएपछि ती देशबाट नयाँ कामदारको माग आउने क्रम पनि घटेको छ। नेपाली रोजगार व्यवसायीका अनुसार खाडी राष्ट्रबाट कामदारको माग घटेको छ भने आएका माग पनि होल्ड भएका छन्। कम्पनीहरू पर्ख र हेरको अवस्थामा छन्।
उनीहरूले अहिले क्राइसिस छ, हामीसँग इकोनोमिक्स कोल्याप्सतिर गइरहेको छ, अहिले चाहिँ नि हामीले डिमान्ड दिन सक्दैनौँ, गभर्मेन्टले एप्रुभल दिएको छैन, टाइट गरेको छ भन्ने जवाफ आयो।
श्रम विज्ञले खाडीका देशमा देखिएको समस्या अझ चर्किन सक्ने हुँदा समयमै अरू विकल्प खोज्न सुझाएका छन्।
हामीले नयाँ गन्तव्य खोजेर नयाँ ठाउँतिर डाइभर्ट गर्नु जरुरी छ, जुन भनेको युरोप हो, नर्डिक कन्ट्रिज हो, नर्थ अमेरिका हो, जहाँ चाहिँ रोजगारीको ठुलो सम्भावना छ।
वैदेशिक रोजगार विभागका अनुसार अहिले पनि मलेसिया र खाडीका देशमा करिब 20 लाख नेपाली कार्यरत छन्। त्यहाँ कामदारको आमदानी बढ्दा वा घट्दा त्यसको प्रत्यक्ष असर नेपाली अर्थतन्त्रमा पर्छ। त्यसैले वैदेशिक रोजगार व्यवसायमा आउन सक्ने समस्या र त्यसको निराकरणका लागि बेलैमा राज्यको सजगता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशमा रहेका नागरिकलाई मतदानको व्यवस्था मिलाउन किन नसकिएको होला? ए सरकारले काम नगरेर, बी निर्वाचन आयोगले पहल नगरेर र सी दलहरूको व्यवस्थाले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारले काम नगरेरमा 30%, बी निर्वाचन आयोगले पहल नगरेरमा 32% र सी दलहरूको व्यवस्थालेमा 38%। अब जनमतमा आजको प्रश्न। प्रश्न छ, रोजगारी गुमाएर खाडी मुलुकबाट फर्किएकाहरूलाई सरकारले के गर्नु पर्ला? ए उद्यम थाल्न सहुलियत ऋण, बी नयाँ रोजगार गन्तव्यको खोजी र सी स्वदेशमै रोजगारी विस्तार। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सामाजिक सञ्जाल लगायत अन्य समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। प्रतिनिधि र प्रदेशसभाको पहिलो चरणको निर्वाचन भोलि हुँदै उत्साहका साथ मतदानमा सहभागी हुन मतदातालाई निर्वाचन आयोगको आग्रह। निर्वाचनलाई भयरहित बनाउन सुरक्षा निकायले सक्रियता बढायो। चेकजाँचका साथै टोल-टोलमा प्रहरी परिचालन। मतदानको समयमा सबै क्षेत्रमा स्थलगत र हवाई गस्तीको तयारी। खाडी मुलुक आन्तरिक किचलो र कच्चा तेलको घट्दो व्यापारले आर्थिक मन्दीको चपेटामा। रोजगारी गुमेपछि नेपाली कामदार धमाधम घर फर्कँदै। र प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न राजधानीबाट बाहिरिनेको संख्या बढ्यो। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु भएको छ। लैंगिक हिंसा अन्त्यको लागि सबै जुटौं, कोही नछुटौं भन्ने नाराका साथ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र विभिन्न संघ संस्थाहरूले चेतनामूलक कार्यक्रम गरी अभियान सुरु गरेका हुन्। संयुक्त राष्ट्रसंघको महासभाले नोभेम्बर 25लाई महिला हिंसा विरुद्धको दिवसका रूपमा मनाउने निर्णय गरे अनुसार हरेक वर्षको नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 16 दिन जनचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइन्छ। गरिबी, अशिक्षा लगायत विभिन्न कारणबाट महिलामाथि हिंसा हुने गरेको र अभियान अवधिभर महिला हिंसा विरुद्ध जनचेतनामूलक कार्यक्रम गरिने महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको महिला सशक्तिकरण महाशाखा प्रमुख राधिका अर्यालले जानकारी दिनुभएको छ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा निर्वाचन, लैङ्गिक हिंसा विरुद्धको दिवस लगायतका विषयले बढी चर्चा पाए।
सबैले आफ्नो मतदान गर्ने अधिकारको सदुपयोग गर्नुपर्नेमा जोड दिँदै रमेश नाथ पाण्डेको ट्वीट छ, मतदानको अधिकार सार्वभौम अधिकार हो। नागरिकले यो विशिष्ट अधिकार प्रयोग गर्न चुक्नु हुँदैन। देश हितलाई सम्झनुस्, चुनावमा भाग लिनुस्, मतदान गर्नुस्। मतदान केन्द्र अपाङ्ग मैत्री नभएको गुनासो गर्दै गजेन्द्र बुढाथोकी ट्वीट गर्नुहुन्छ, निर्वाचनमा यसरी र उसरी मतदान गरौं भनेर प्रचार प्रसार गरिरहनु भएका महानुभावहरू, मेरो प्रश्नको जवाफ दिनुस्। अपाङ्गता भएका व्यक्तिलाई मतदान केन्द्रसम्म कसरी लानुहुन्छ? उनीहरूलाई गोप्य मतदानको अधिकार सहित कसरी सहजीकरण गर्नुहुन्छ? नेपालमा विकास निर्माणको कामले गति नलिएको भन्दै मधु आचार्य ट्वीट गर्नुहुन्छ, नेपालको आन्तरिक मेगा विकास योजना सम्पन्न गर्ने क्षमताको विश्वास कलङ्की नागढुङ्गा र बुङिङ नारायणघाट सडक बनेपछि मात्रै पत्याइन्छ। लैङ्गिक हिंसा अन्त्य सम्बन्धी शान्ता कमलीको ट्वीट छ, महिलालाई समान व्यवहार गर्ने परिपाटी आफ्नै घरबाट सुरु गरौं। हिंसा महिला पुरुष कसैमाथि नहोस्। महिला हिंसा अन्त्यका लागि कुरा होइन, काम गरौं। र अन्त्यमा सोनाम डी शेर्पाले नेपालको सुन्दर हिमालको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। प्रतिनिधि र प्रदेशसभाको पहिलो चरणको निर्वाचन भोलि हुँदै उत्साहका साथ मतदानमा सहभागी हुन मतदातालाई निर्वाचन आयोगको आग्रह। निर्वाचनलाई भयरहित बनाउन सुरक्षा निकायले सक्रियता बढायो। चेकजाँचका साथै टोल टोलमा प्रहरी परिचालन। मतदानको समयमा सबै क्षेत्रमा स्थलगत र हवाई गस्तीको तयारी। दृष्टिविहीन क्रिकेटलाई दिँदै आएको आर्थिक सहयोग रोकियो। कमजोर पूर्वाधार र आर्थिक सहयोग गुम्दा खेलाडी मारमा। र मनाङ मर्स्याङदी झापामा जारी काकरभेटा गोल्ड कपको सेमी फाइनलमा रूपन्देही 11 सडन डेथमा पराजित। सरकारले खासै चासो नदिएको नेपाली दृष्टिविहीन क्रिकेटले विश्वकप र एसियन कप खेलिसकेको छ। अन्तर्राष्ट्रिय स्तरमा राम्रो पहिचान बनाएको दृष्टिविहीन क्रिकेटमा महिला खेलाडीको आकर्षण पनि बढ्दो छ।
अपाङ्गता भएका खेलाडीलाई न त सरकारले प्राथमिकतामा राखेको छ, न त खेलकुदका निकायले नै। सरकारी व्यवस्थाको बावजुद पनि दृष्टिविहीन क्रिकेटले नेपाली खेलकुदमा विभिन्न उचाइ भेटाएको छ। 2063 सालदेखि निरन्तर आर्थिक स्रोत जुटाएर दृष्टिविहीन क्रिकेटले विश्वकप र एसिया कप मात्र खेलेको छैन, अब्बल टिमलाई पराजित पनि गरिसकेको छ। विभिन्न निकायबाट आर्थिक सहयोग जुटाई टिम तयार पारेर प्रतियोगिता खेल्न जाने यो टिममा यति बेला महिला खेलाडीको आकर्षण बढ्दै गएको छ। राजधानीमा भएको अन्तर प्रदेश क्रिकेट प्रतियोगितामा देखिएको महिला दृष्टिविहीन खेलाडीको सहभागिताले नेपाल दृष्टिविहीन क्रिकेट संघ हौसिएको छ। दृष्टिविहीन महिला क्रिकेटमा सम्भावना छ भन्ने संघलाई आभास त भयो, तर आर्थिक अभाव उस्तै छ।
वास्तविक कुरा यो हो कि यो जुन यो नेतृत्व क्रिकेटलाई छ, यसले आर्थिकको एकदम समस्या छ। राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने क्रममा चाहिँ जुन यो अपाङ्गता भएका संस्थाहरूलाई चाहिँ जुन आर्थिक सहयोग अथवा अनुदान नेपाल सरकारले प्रदान गर्थ्यो त्यो पनि बन्द भएको छ। त्यो अवस्थामा हामीलाई चाहिँ एकदम कठिनाइ भइरहेको छ। र यो जुन प्रतियोगिता सञ्चालन भइरहेको छ यो पनि अमेरिकी राजदूतावासको आर्थिक सहयोगमा भएको र यस्ता सहयोगहरू एकपटक हुन्छन्, दोहोऱ्याएर खासै हुन्नन् र एकचोटि प्रतियोगिता गरेपछि अर्को चोटि प्रतियोगिता चाहिँ कसरी गर्ने भन्ने पिरोलो चाहिँ हामीसँग सधैँ रहिरहन्छ।
दृष्टिविहीन महिला क्रिकेट देशका 4 प्रदेशमा विस्तार भइसकेको छ। भारतमा दृष्टिविहीन क्रिकेट विकासका लागि सरकारले छुट्टै योजना ल्याएर स्तर वृद्धिमा लागिसकेको छ, तर नेपालमा सरकारी सुरसार खासै देखिँदैन। पुरुष क्रिकेटको तुलनामा नेपालमा दृष्टिविहीन महिला क्रिकेट बल्ल बामे सर्दैछ, तर खेलाडीको उत्साह देख्दा दृष्टिविहीन क्रिकेटको भविष्य निकै सम्भावनायुक्त देखिन्छ।
2071 सालदेखि चाहिँ म खेल्न लागेको हो। अनि मेरा घर परिवारबाट पनि सहयोग, साथ र सहयोग मिलेकोले मैले आजको दिनसम्म क्रिकेट खेलिरहेको छु र भविष्यमा पनि योभन्दा राम्रो खेल्ने बाचा गरेको छु।
पूर्वाधारको अभाव र सेवा सुविधा नहुँदा दृष्टिविहीन क्रिकेटको उचित प्रशिक्षण समेत हुन सकेको छैन। खेलकुदमा अपाङ्गता भन्ने बित्तिकै नकारात्मक हुने धेरैको सोचाइलाई तत्काल बदलेर दृष्टिविहीन क्रिकेटलाई प्राथमिकतामा राख्न सरकारले अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र प्रवीण गेवालीको साथमा खेलकुद ब्युरोको रिपोर्ट।
ए डिभिजन क्लब मनाङ मर्स्याङदी झापामा जारी काकरभेटा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। मनाङले आज भएको खेलमा रूपन्देही 11लाई सडन डेथमा 7-6 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। काकरभेटा माविको मैदानमा भएको खेलको निर्धारित समय भने गोलरहित बराबरीमा सकिएको थियो। अधिकांश राष्ट्रिय टिमका खेलाडी सम्मिलित मनाङले रूपन्देही विरुद्ध गोल गर्न नसक्दा खेल टाइब्रेकरमा पुगेको थियो। 90 मिनटपछि सिधै टाइब्रेकरमा गएको खेल थप रोमाञ्चक बन्यो। दुवै टिमले पेनाल्टी सुटआउटमा 5-5 गोल गरेपछि खेलको निर्णय सडन डेथबाट गरिएको हो। मनाङलाई कडा चुनौती दिएको रूपन्देही टाइब्रेकरमा भने अभागी साबित भयो। रूपन्देहीका सौरभ गुरुङले प्रहार गरेको पेनाल्टी मनाङका गोलकिपर दिनेश थापाले बचाउ गरेका थिए। प्रतियोगितामा भोलि त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम 11 बीच खेल हुनेछ। विजेता टिमले सेमी फाइनलमा स्थान बनाउनेछ।
थाइल्याण्डमा जारी आईसीसी महिला 2020 विश्वकप एसिया क्षेत्रको छनौटमा नेपालले समूहको अन्तिम खेलमा भोलि चीनसँग प्रतिस्पर्धा गर्दैछ। रेड टाई क्रिकेट ग्राउन्डमा हुने खेल नेपाली समयअनुसार भोलि बिहान 8:45 बजे सुरु हुनेछ। नेपालको शीर्ष दुईमा रहँदै ग्लोबल छनौटमा पुग्ने झिनो सम्भावना अझै कायमै छ। त्यसका लागि नेपालले चीनलाई हराएर मात्र पुग्दैन, मलेसिया र युएई तथा हङकङ र थाइल्याण्ड बीचको खेलको नतिजामा पनि भर पर्नुपर्नेछ। नेपाल 4 खेलबाट 4 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ। 7 अङ्क बटुलेको थाइल्याण्ड शीर्ष स्थानमा रहँदा 6 अङ्कका साथ युएई दोस्रो र 5 अङ्क हात पारेको हङकङ तेस्रो स्थानमा छ। यदि नेपालले भोलि फराकिलो जित हात पार्यो र युएई र हङकङ आफ्नो खेलमा पराजित भए नेपाल शीर्ष दुईमा रहनेछ। नेपालले यसअघि वर्षाका कारण थाइल्याण्ड र हङकङसँग अङ्क बाँड्दा युएईसँग 5 रनको हार बेहोरेको थियो। नेपालले मलेसियामाथि 33 रनको जित हात पार्दै छनौटको झिनो सम्भावना कायमै राखेको हो। मलेसिया र चीन भने छनौटबाट बाहिरिसकेका छन्। सबै हल्लाहरूको अन्त्य गर्दै स्टार स्ट्राइकर लियोनल मेसीले स्पानिस जायन्ट बार्सिलोनासँगको सम्झौता नवीकरण गरेका छन्। यो सँगै 30 वर्षीय अर्जेन्टिनी स्ट्राइकर मेसी अब सन् 2020-21 को सिजनसम्म बार्सिलोनामै रहने पक्का भएको छ। मेसी र बार्सिलोना बीचको सम्झौता अनुसार अब कुनै क्लबले मेसीलाई किन्न चाहे उसले 700 मिलियन युरो तिर्नुपर्नेछ। मेसीको यस अघिको सम्झौता अर्को वर्ष सकिँदै थियो। समाचारमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। प्रतिनिधि र प्रदेशसभाको पहिलो चरणको निर्वाचन भोलि हुँदै उत्साहका साथ मतदानमा सहभागी हुन मतदातालाई निर्वाचन आयोगको आग्रह। निर्वाचनलाई भयरहित बनाउन सुरक्षा निकायले सक्रियता बढायो। चेकजाँचका साथै टोल-टोलमा प्रहरी परिचालन। मतदानको समयमा सबै क्षेत्रमा स्थलगत र हवाई गस्तीको तयारी। खाडी मुलुक आन्तरिक किचलो र कच्चा तेलको घट्दो व्यापारले आर्थिक मन्दीको चपेटामा रोजगारी गुमेपछि नेपाली कामदार धमाधम घर फर्कँदै। र दृष्टिविहीन क्रिकेटलाई दिँदै आएको आर्थिक सहयोग रोकियो। कमजोर पूर्वाधार र आर्थिक सहयोग गुम्दा खेलाडी मारमा। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै पश्चिमा मुलुकमा परम्परागत रूपमा मनाइँदै आइएको thanks giving डेको परेडका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।